नमस्कार, म दशरथ राई। आज खोटाङ सेटेलाइटबाट फेरि सफल उद्यमीहरूका लागि के के विशेषता हुन्छन् त, सफल उद्यमी बन्नका लागि के के विशेषताहरू चाहिन्छ, ती कुराहरूलाई सरसर्ती एउटा प्रेजेन्टेसन मार्फत प्रस्तुत गर्न गइरहेको छु। सफल उद्यमीका विशेषताहरू: मध्यम खालको जोखिम हुन्छ, लिन्छ उनीहरूले, ठुलो रिस्क लिँदैन। सानो रिस्कले पनि त्यति व्यवसाय हुँदैन, तर रिस्क पनि मध्यम खालको लिनुपर्छ। आत्मविश्वास हुनुपर्छ, लक्ष्य निर्धारण गरिएको हुनुपर्छ, सूचनाको खोजी गर्नुपर्छ, ज्ञानको खोज गर्नुपर्छ, सृजनशीलता हुनुपर्छ, धैर्यता अत्यन्तै आवश्यक चिज हो एउटा उद्यमीका लागि। निर्णय गर्ने क्षमता हुनुपर्छ, विगतको अनुभवबाट केही सिक्नुपर्छ, विगतको अनुभवबाट पनि लेखाजोखा गर्नुपर्छ, मौकाको खोजी, अवसरको खोज गरिरहनुपर्छ, दक्ष र गुणात्मक काममा जोड दिनुपर्छ। यहाँ एउटा भनाइ छ, म राख्न चाहन्छु, अत्यन्तै महत्त्वपूर्ण छ। स्वर्ग जान धर्म गर, इज्जत कमाउन समाजमा सेवा गर, धन कमाउन व्यापार गर, सबै कमाउन उद्योग गर भनिएको छ। अर्को एउटा अत्यन्तै राम्रो एउटा हरफ छ, श्लोक छ, जिउँदै मरेको भनी नाम कसको, जिउँदै मरेको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको, उद्यम बिना बित्दछ काल जसको, छ तेल तिलमा र तोरीमा पनि आफै कहाँ झर्छ र, छ तेल तिलमा र तोरीमा पनि आफै कहाँ झर्छ र, पेल्नै पर्छ आखिर बिना प्रयत्नले मुखमा के आई पर्छ र, पेल्नै पर्छ आखिर बिना प्रयत्नले मुखमा आई के पर्छ र। निरन्तर म अगाडि बढिरहेको छु। म एक व्यापारी हुँ, व्यापार नै मेरो कर्म, पसल मेरो मन्दिर, ग्राहक मेरो देवता, मेहनत मेरो पूजा, ग्राहकको सन्तोष यही मेरो प्रसाद भनिएको छ। आफ्नो प्रसाद चाहिँ ग्राहकको सन्तोष हो। धनी कसरी बन्ने? धेरै उपायहरू छन् संसारमा धनी बन्न। धनी बन्ने केही उपायहरू यहाँ मैले प्रस्तुत गर्न गइरहेको छु। जीवन छोटो छ। मानिसले आफ्नो सम्पत्ति जति छिटो प्रयोग गर्न सक्छ त्यति नै राम्रो हो। धनी बन्ने सपना कसैसँग पनि हुन सक्छ, तर जसले समय चिनेर काम गर्दछ उसैको घरमा लक्ष्मीको, धनको, सम्पत्तिको वास हुन्छ। विश्वमा जति पनि धनी भएका छन् समयको सदुपयोग गरेर नै धनी भएका हुन्। जसले समयको महत्त्व बुझ्दछ त्यही नै धनी, त्यही नै प्रतिष्ठित हुन्छ। कमसेकम 18 घण्टा काम गरेर त हेर, कामले काम सिकाउँछ। 6 घण्टा मात्र काम गरेर त को धनी भएको छ र? प्राइभेट तथा सरकारी जागिरको तलबले के महल बन्छ? असम्भव मात्र, असम्भव मात्र बाँच्ने उपाय हो त्यो। एकैपटक ठुलो व्यापारमा हात नहाल, सानो तिनो काम गर अनि बन्दै जाऊ ठुलो व्यापारी। तेल बेच्न जाने पछि मात्र तेल बोक्ने जहाज किन्नु, तेल बेच्न जानिसकेपछि मात्रै तेल बोक्ने जहाज किन्नु पर्दछ। हामी सुरुमै तेल बोक्ने पानी जहाज किन्यौँ भने असफल हुन सकिन्छ, तर तेल बेच्न हामीले जानिसक्यौँ भने पछि हामीले जति नै ठुलो तेलको व्यापार पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो। सम्पत्ति चाहनेले शङ्का छोडेर उद्योगमा लाग्नुपर्छ। सही बाटो सही काम त्यसैले कमाउँछ धेरै दाम पनि। धन्यवाद, सकिएको छ।